त्यो प्याज छ है, प्याजको पत्ता। प्याजको पत्ता चाहिँ मैले यहाँनिर लगाइसकेँ। अब चाहिँ यसलाई मासु हाल्छु, टक्क यहाँ लाउँ, अप्ठ्यारो हुन्छ नि त लाउनु, त्यही भएर यो मैले चाहिँ बिस्तारै लाउँछु राँगाको टाउको। सधैँ सुँगुरको मासु खाने बानी थियो, आज चाहिँ यस्तो खाऊँ न भनेर राँगाको टाउकोलाई चाहिँ सिठी लाएर खाउँ भनेर अनि सोच भयो कि मेरो चाहिँ। त्यही भएर आज चाहिँ सिठी लाउनु लागेको कुकरमा। बेसार लाउँछु अब हल्का। ल, नुन कडा कडै होस् ल, खालि मलो भएर हिजो पनि मलो भएर थपेको चित्तै बुझ्दैन। यसमा चाहिँ अब टमाटर पनि लगाइहालौँ है। हजुर, हाम्रो चाहिँ बिरुवा चाहिँ यस्तो छ, यो चाहिँ मैले लगाइदिएँ। सिठी हाल्ने हो नि त, त्यो सिठी सिधै हाल्नु पऱ्यो भनेर रेडी गर्दैछु। सिठी हाल्नु पऱ्यो भनेर टाउको मासु अलिक साह्रो साह्रो हुन्छ नि त, त्यही भएर सिठी हाल्ने। यो चाहिँ ल, अब एकछिनमा मसला हाल्छु। आउँदो अब चाहिँ म मसला हाल्नेछु, किनकि मसला रेडी भएको छ अघि नै यहाँ पिसेर। मसला चाहिँ यसरी लाउँ है, यसरी पनि तानौँ है यहाँनिर। खै तरकारीलाई त पुग्छ, सब्जीलाई। ल, मैले चाहिँ मसला लगाइसकेँ। मसला पछि धनियाँ पनि हालिदिनु पऱ्यो यहाँनिर नि। धनियाँ र लसुनको पत्ता पनि लगाइदिउँ अहिले नै। उठेर चलाउनु पऱ्यो, अप्ठ्यारो भयो। च्याइँ चुइँ केही हुँदैन त भन, आगो कता छ? आगै नबलेको हो त आज। आवाज आउँदैन च्याइँ चुइँ गर्नेको। ल, एकछिन छोपेर राख्छु। मासु चाहिँ यस्तो भयो होइन। अब यसलाई चाहिँ एकछिन पकाउँ न अझै। निकै टाइम लाग्छ यो पाक्नलाई। एकछिन यसलाई टक्कसँग यसरी छोपिदिउँ टुप्पीले कुकरको। भुटेको मासु नखाँदा के हुन्छ त भन्छु, होइन, खाऊँ न बानी छ भन्नुहुन्छ, अब झिक्दिउँ। भुटेको मासु म चाहिँ आज नखाऊँ, जस्तो खा त्यस्तै खाने। मासु मासु आए त हुन्थ्यो। दुई पिस एक एक खुट्टे हुन्छ फेरि पछि छोराछोरीको खुट्टा। सानो भाइले त्यसै भन्नुहुन्थ्यो अस्ति नै। ल, एक खुट्टे एक खुट्टे फुतुक फुतुक गर्छ भन्नुहुन्थ्यो। ल, अझै सिठी हाल्नुको लागि चाहिँ सुप लाउनु पऱ्यो है यसरी होइन। ल, यति त लाउनु पऱ्यो दुईजनालाई। के पुगेन, टमाटर पुगेन के अरे अलिक होस्, धेरै अमिलो हुन्छ फेरि। यसलाई चाहिँ अब कुकरमा छोपौँ। हाम्रो चाहिँ यहाँ तरकारी सिठी तिन सिटी भयो। यसरी उम्लिरहेको छ अहिले पनि भक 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 गरेर। यता यो यता भात पनि तातो बासमतीको चामलको भात चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर म खालि यस्तै पकाउँछु।
मासु र भात मात्रै खानु, सिमी नखानु। अब चाहिँ म खाना खान सुरु गरेँ है साथीहरू। यता मासु नि पाकेर रेडी छ। यी टाउको मासु चाहिँ होइन एकदम स्पेसल बनाएको छु मैले आज चाहिँ। मासु त खासै खाने मन त छैन, त्यही पनि अब खानु पऱ्यो, बुढाले एक्लै खाइसक्नु हुँदैन नि त। यो सिमी पनि छ है आज स्पेसल, मलाई सिमी पनि एकदमै खानु मन छ।